नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। जी नेपाल HD टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस वाचमा स्वागत छ। बिजनेस वाचको आजको अङ्कमा हामी स्वादका कुरा गर्दैछौँ। पछिल्लो समय इटालियन खानाको परिकार पिज्जाका पारखीहरू बढिरहेका छन्। नेपालगञ्जमा सञ्चालनमा आएको भारतीय ब्रान्ड लजिज पिज्जाले नेपालगञ्जमा पिज्जाका पारखीहरूको स्वाद मेटाइरहेको छ। यसले नेपालगञ्जमा पिज्जाका पारखीहरूको सङ्ख्या पनि बढाइरहेको पाइएको छ। आज हामी नेपालगञ्जको धम्बोजीमा अवस्थित लजिज पिज्जा हाउसका बारेमा कुरा गर्दैछौँ। दर्शकवृन्द, यो हो नेपालगञ्जको धम्बोजी स्थित लजिज पिज्जा हाउस। पिज्जाको लागि एक छुट्टै स्पेस यहाँ छ। आउनुहोस्, यहाँ भेटिएका केही ग्राहकहरूबाट लजिज पिज्जा बारेको प्रतिक्रिया लियौँ।
मेरो नाम आशिष, म चाहिँ घरबारी टोल नेपालगञ्ज वार्ड नम्बर 2 मा बस्छु। प्रायः आइरहेको छु लजिज पिज्जामा। नर्मली अब हामी व्यापारको सिलसिलामा काठमाडौँ पोखरातिर पनि हिँडिराखिन्छ। त्यहाँ पनि अब हामी जाँदाखेरि पिज्जा नर्मली युज गरिराखिन्छ, पिज्जा खाइराखिन्छ। त्यहाँ खाएको पिज्जा र यहाँ खाएको पिज्जामा अलमोस्ट मलाई चाहिँ यस यहाँको पनि राम्रो छ। प्रायः मान्छेले नेपालगञ्जमा चाहिँ पिज्जा कहाँ पाउला र भन्छ होइन, लजिज पिज्जाको पिज्जा कम्पेरिटिभली त्यहाँको अब काठमाडौँ पोखराको भन्दा अलिकति सस्तो पनि छ, क्वालिटी लगभग लगभग सेम सेम नै लाग्छ मलाई चाहिँ। नेपालगञ्जमा अब हजुर, नेपालगञ्जमा हुन त पिज्जा सेन्टरहरू दुई तिनवटा अरू पनि छ, त्यहाँभन्दा यहाँ मलाई चाहिँ अलिकति फेमिलियर वातावरण लाग्छ।
त्यो पनि त माहौल खोजिन्छ नि हैन?
स्पेस पनि अलिकति ठुलो, यहाँ म्युजिक बजिराख्ने, त्यो म्युजिक पनि मिठो अब धुनहरू बजिरहन्छ। अनि यहाँको स्टाफहरू पनि ठिक छ, किनभने यहाँ सर्भिस अब वेटर भाइ बहिनीहरू पनि ठिक छन्। अनि यी सबै चिजहरू हेर्दाखेरि चाहिँ प्रायः यहीँ आइन्छ। घर मगाउँदा पनि अब होम डेलिभरी पनि छ यहाँबाट होइन, त्यो पनि हामीले घर पनि मगाइन्छ, समय भए यहाँ आइन्छ, नभए घर मगाएर पनि युज गरिन्छ। यस अब एज अ होल जस ठिक छ। नेपालगञ्जलाई हेर्दाखेरि यतिको भनेको राम्रो हो।
अब मेरो नाम हिमाञ्चल भन्नु, यही नेपालगञ्ज हो। अब यही नेपाल प्रायः त्यही हो। यो प्लेस भनेको मलाई पिज्जा मन पर्न थालेकै सायद लजिजले नै गराएको हो, किनभने म पनि बाहिर प्रायः गइराखेको हुन्छु होइन। र पिज्जा त्यो काठमाडौँ इभन म इन्डिया पनि कति ठाउँ गएको छु होइन। अर्डर दिए पनि म पिज्जा चाहिँ भन्दिनँ क्या, भन्दिनँ थिएँ त्यति बेला, त्यस्तो अवस्था थियो कि होइन। किनभने अब पिज्जा पनि के खाने अब त्यो हुन्छ नि, तर अब यहाँ जब एक दुईचोटि आउनु थालेँ मन पर्दै गयो। मलाई पिज्जा खान सिकाएको नै लजिजले हो। मिठो पनि म वहाँ म जाइ गर्ने क्रममा पनि म फर्केर आउँदा भोक लाग्यो, साँझ भयो भोक लागेपछि म सिधै लजिज आउँछु, नजिक पनि पर्छ, लजिज आउँछु। यस्तो केही भयो भने यहीँबाट आएर खाएर मजाले जान्छु। अनि कहिलेकाहीँ अब फ्यामिलीहरूलाई पनि खुवाउनु पऱ्यो, गर्दाखेरि अर्डर पनि गरिन्छ, कहिलेकाहीँ आफै आइन्छ, कहिलेकाहीँ साथीभाइहरूसँग बसिन्छ, गेट टुगेदर गरिन्छ, त्यो यहाँ आएर गेट टुगेदर गरिन्छ होइन। मेरो पहिलो पिज्जाको टेस्ट भनेपछि भन्ने हो भनेपछि सिधै लजिजमा हो। पहिलो टेस्टमा मलाई पिज्जा पनि पहिलो टेस्ट पनि पिज्जा पनि लजिजमै मन पर्न थालेको यहीँबाट पऱ्यो। तेस्रो कुरो त्यसपछि बाहिर गएपछि अब बाहिरको टेस्ट र यहाँको टेस्ट र नेपालमा पाउने पिज्जाको टेस्ट यहाँ चाहिँ मिठो छ। माहौल छ, माहौल भने हाम्रो साथीभाइहरूको चिलिङ गर्ने एरिया पनि हामी साथीभाइहरू यहीँ आएर बस्छौँ, मजाले पिज्जा खान्छौँ मजाले राम्रो होइन। नेपालमा यहाँ जतिको राम्रो पिज्जा सायदै अरू कसैले अहिलेसम्म दिएको चाहिँ छैन है। मैले अब खाने अरू पनि ठाउँ खान सुरुवात गरिसकेपछि पिज्जा यहाँबाट राम्रो टेस्ट म नेपालमा अरू केही पनि पाएको छैन, बाहिर त छँदैछ अब आफ्नो ठाउँमा छ।
अब यस लजिज पिज्जा हाउसका सञ्चालक आदित्य गुप्तासँग उहाँको व्यावसायिक यात्रा र लजिज पिज्जा बारेको कुराकानी गरौँ। गुप्ताजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी पिज्जाको विषयमा कुरा गर्दैछौँ। यो हुन त यो हाम्रो देशको हाम्रो खानाभन्दा अलिकति फरक टेस्टको खाना हो होइन, तर यसको एकदमै पारखीहरू पछिल्लो समय बढ्दै जानुभएको छ।
हजुर हजुर हजुर।
सायद त्यही पारखीहरू बढ्दै गएको त्यो मौकालाई तपाईँले छोपेर नेपालगञ्जमा पिज्जाको एउटा अलग्गै होइन ब्रान्ड नै स्थापित गरौँ न त भनेर प्रयास गर्नुभएको होला, हामीले त्यो अनुमान गऱ्यौँ।
हजुर हजुर
आज हामी तपाईँको पहिला थोरै व्यावसायिक यात्राको कुरा गर्छौँ, जर्नीको कुरा गर्छौँ होइन, तपाईँको पारिवारिक ब्याकग्राउन्ड हुँदै यहाँसम्म पुगौँला।
हजुर हुन्छ। हजुर हजुर।
पहिला तपाईँको पारिवारिक ब्याकग्राउन्ड थोरै बताइदिनुहोस् न।
मेरो पारिवारिक ब्याकग्राउन्ड भन्दाखेरि म अब पाँचजना, मेरो बुवाको पाँचजना भाइ, सबैजना बिजनेसम्यान, दुईजना चाहिँ माइग्रेट भएर इन्डिया बस्नु भएको, तिनजना यहीँ हुनुहुन्छ। त्यो कन्सेप्ट लिएर बिजनेसको कन्सेप्ट थियो हाम्रो। अब त्यो कन्सेप्ट लिँदाखेरि अब हामी चाहिँ अब हाम्रो बिजनेस त छँदैछ, अरू पनि बिजनेस छ, अब एकछिन केही चेन्ज गरौँ, रोल मोडल एउटै बिजनेसलाई लिएर कहाँसम्म हिँड्ने हो। अलिकता म पनि आएँ अब बिजनेसमा, अब केही नयाँ ल्याऊँ, नेपालगञ्जमा के चाहिएको छ, यहाँ के कमी छ नेपालगञ्जमा, त्यसलाई फोकस गर्दाखेरि अब चाहिँ एउटा चाहिँ अब हामी बाहिर बाहिर गएको पनि हो, सब ठाउँमा हेरेको, अब यस्तो रेस्टुरेन्टहरू थिएन यहाँ नेपालगञ्जमा। पिज्जा भनेको यहाँ थाहै थिएन कसैलाई के हो भनेर। अब धेरै कसैले बाहिरदेखि आउँथ्यो भने त्यसलाई गाह्रो छ, कसैलाई के पिज्जा चाहियो भने छैन यहाँ, पिज्जाको थाहा छैन के हो। त्यही कन्सेप्टलाई हेर्दाखेरि हामीले चाहिँ पिज्जाको एउटा कन्सेप्ट लिएर आऊँ नेपालगञ्जमा, एउटा नयाँ बिजनेस स्थापना गरौँ नेपालगञ्जमा भनेर त्यो चाहिँ लिएर आएको।
तपाईँको बुवाको बिजनेस केसँग सम्बन्धित थियो विशेष गरी?
स्टार्टिङ भन्नुहुन्छ भनेपछि त कपडाको बिजनेस थियो, त्यसपछि अहिले चाहिँ हार्डवेयरको बिजनेस छ।
ए, त्यसपछि चाहिँ तपाईँले आफ्नो यो नयाँ खालको
त्यसपछि अब यो भर्खर 2 वर्ष अगाडि चाहिँ, 2 वर्ष पहिला चाहिँ मैले स्टार्टिङ गरेको हो।
तपाईँको अध्ययन चाहिँ
मेरो बिकम।
बिकम गर्नुभएको छ। हुन त तपाईँहरूको पुर्ख्यौली एउटा यो विशेषता नै तपाईँहरूको होइन बिजनेस नै हो, तर पनि अहिले पढिसकेपछि नयाँ पुस्ताले चाहिँ बिजनेसभन्दा अलि नोकरी गर्न चाहन्छ होइन, त्यतातिर चासो भएन कि बिजनेस नै अब?
हजुर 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 हजुर। अब चासो पहिला त थियो, अब पहिला चाहिँ पढ्यो गरियो गरौँला भनेर, बिजनेस नै गरौँला भनेर कन्सेप्ट नै थियो अगाडिभन्दा जाँदाखेरि। किनकि बिजनेस सुरुदेखि नै गरेर आएका छन् घरमा, आफ्नो बिजनेस छ भनेपछि किन जानु पर्यो, त्यो हुन्थेन भनेपछि त्यहीँ जान्थ्यौँ हामी।
हो।
अब बिजनेस छँदैछ हामीसँग, हामी त्यसलाई पनि अगाडि बढाउनु पऱ्यो, अनि त्यही सोच लिएर अनि बिजनेस नै गरौँला भनेर अगाडि बढेको।
अब पिज्जाको कुरा गर्दाखेरि यो खानामा होइन पछिल्लो युवा पुस्ताले एकदमै रुचाएको खानाको रूपमा हामीले बुझ्छौँ।
हजुर हजुर
तपाईँले पिज्जा नै यहाँ उपयुक्त छ भनेर अघि थोरै त बुझाउनु भएको थियो होइन, किनभने यहाँ थिएन त्यसरी चाहिँ अलग्गै पिज्जाकै लागि भनेर ठ्याक्कै ठाउँ कहाँ छ भनेर खोज्दाखेरि थिएन।
हजुर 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 हजुर।
त्यति मात्रै हो कि अरू पनि केही कारण थियो पिज्जामै अब यतातिर लाग्नुपर्छ, आफ्नो बिजनेसको एउटा रुट चेन्ज गर्नुपर्छ भनेर?
केही होइन, एउटा नेपालगञ्जमा भन्नुहुन्छ भने नेपालगञ्जको स्ट्यान्डर्ड अनुसार चाहिँ एउटा चाहिएकै थियो। हामी पनि बाहिर जान्थ्यौँ त खाइरहेको थियौँ, कोही बाहिरबाट आउँछ भनेपछि उसलाई थिएन यहाँ। अब यो चिजको धेरै नै अभाव नै थियो भनौँ, कोही बाहिरबाट आयो पिज्जा कहाँ पाउँछ, हामीलाई पनि लाज लाग्थ्यो भन्न पिज्जा नेपालगञ्जमा पाउँदैन, राम्रो छैन भनेर लाज नै लाग्थ्यो। अनि त्यही कन्सेप्ट लिएर एउटा गरौँ न त, एउटा पिज्जाकै काम गरौँ न, बाहिरबाट फ्रेन्चाइजी लिएर आऊँ, पिज्जाको काम गरौँ, जे खोजेको त्यही दिउँ, राम्रो हुन्छ, हाम्रो नेपालगञ्ज स्ट्यान्डर्ड पनि मेन्टेन हुन्छ त्यसले गर्दाखेरि। अनि त्यही सोच लिएर पिज्जाको काम गरेको।
अनि यो पिज्जाको लागि तपाईँले कन्सेप्ट पनि फेरि हाम्रो यहीँको आफैले पनि यसको यहीँ पनि फरक खालको पिज्जा होइन, यहाँ आफ्नो आफ्नो फर्महरूले चाहिँ होटलहरूले चाहिँ आफ्नो आफ्नो पिज्जा बनाइरहेको छन्, तर तपाईँले चाहिँ मुम्बई पुगेर ल्याएर आउनुभयो, त्यसको कारण चाहिँ?
हजुर हजुर हजुर। पिज्जा भनेपछि तपाईँको एउटा सिम्पल मान्छेले के बुझ्छ भनेपछि यहाँ नेपालमा के बुझाइ थियो भनेपछि पिज्जा भनेपछि एउटा चाहिँ रोटी जस्तो बेस भयो, त्यसको माथि टपिङ लगाइयो, दिदियो, त्यो पिज्जा भइगयो। त्यो कन्सेप्ट होइन पिज्जाको, त्यसको अर्कै छुट्टै नै नियम हुन्छ, डो हुन्छ, त्यसको माथि पिज्जाको नियम नै अर्कै हुन्छ। त्यो नियम ल्याउनको लागि हामीलाई फ्रेन्चाइजी नै ल्याउनु पर्थ्यो। त्यो फ्रेन्चाइजी नल्याएसम्म हामीलाई कसरी हुन्छ, के हुन्छ, त्यसमा के पर्छ, त्यो स्पाइसेस के हो, कसरी बनाउने, मेकिङ के हो, त्यसको थाहा हुन्थेन।
ए
त्यही भएर त्यहाँ गयौँ हामी त्यहाँ सुरुमा लिँदाखेरि नेटमा मैले सर्च गरेँ, त्यहाँपछि सर्च गरेपछि भेटाएँ, मैले कुरा गरेँ। अनि त्यसमा त्यहाँ गएँ भिजिट गर्न, मुम्बई गयौँ, त्यहाँ कुरा गरेर आयौँ, यस्तो यस्तो फ्रेन्चाइजी यस्तो यस्तो भन्यो। अनि त्यहाँबाट आयौँ हामी। अनि यहाँबाट फेरि तपाईँको गयौँ, ओके भइसकेपछि फेरि हामीलाई बोलायो त्यहाँ तपाईँको सिक्नको लागि हो कसरी के हो हाम्रो लागि बोलायो त्यहाँ। हामी चाहिँ दुई तिनजना यहाँबाट गयौँ, कुकलाई पनि लिएर गयौँ यहाँबाट। त्यहाँ ट्रेनिङ गऱ्यौँ, 15 दिनको ट्रेनिङ थियो त्यहाँ। 15 दिनको ट्रेनिङमा सबै यो सिकेर कसरी कसरी के के हुन्छ त्यो मेन्टेन गरेर त्यहाँबाट हामी आएको।
ए
अनि त्यसपछि आएर त्यसले पनि डेकोरेसन कसरी के गर्ने कन्सेप्ट सब उसैको हो, कन्सेप्ट सब उसैको, सब कन्सेप्ट सब उसैको हो।
यो कन्सेप्ट सबै यो सबै उसको।
उसले नै बताउँछ कसरी कसरी डेकोरेसन गर्ने, ठाउँ कति चाहियो, कति ठाउँ भएपछि उपयोग हुन्छ, किचनमा कति ठाउँ चाहियो, रिसेप्सन कति ठाउँ चाहियो, टेबलहरू कसरी बनाउने, कुन कलर कम्बिनेसन राख्ने, त्यो कन्सेप्ट त्यहाँ सिकायो हामीलाई, त्यहाँ पठायो। अनि त्यहाँदेखि ट्रेनिङ गरेर आएपछि हामी यहाँ कन्सेप्ट चालु गऱ्यौँ। अनि अलिअलि बनाउँदा गएपछि अनि त्यो भयो। त्यहाँदेखि मान्छेहरू आयो, भिजिट गऱ्यो, यहाँ के कस्तो छ पुरा बनाएर अनि त्यो ओके गरेर अनि गएको।
यो लजिज पिज्जा नै रोज्नु कसरी भयो चाहिँ? अरू पनि थियो होला नि ब्रान्ड।
अब धेरै थियो। अब हामीलाई चाहिँ एउटा हेर्दाखेरि अब रिभ्यू गुगलमा हेर्दाखेरि गुगल लजिज पिज्जाको रिभ्यू राम्रो छ इन्डियामा, महाराष्ट्रमा हेऱ्यो भने एकदम प्रख्यात छ त्यहाँको लागि। अल इन्डिया भन्नुहुन्छ भने 150वटा आउटलेट छ लजिज पिज्जाको। अहिले नेपालमा भन्नुहुन्छ भनेपछि मैले ल्याएको पहिलो हो, तर अहिले नेपालमा पनि 3टा भइसक्यो।
ए।
मैले लिएर आएँ, त्यसपछि तपाईँको एक वर्षपछि तपाईँको विराटनगर लिएर आयो, त्यसको एक वर्षपछि तपाईँको बुटवलमा पनि आइसक्यो। अहिले नेपालमा पनि 3टा भइसक्यो। यो मिन्स इन्टरनेसनल अब दुबईमा पनि छ एउटा, यसको लजिज पिज्जाको दुबईमा पनि आउटलेट छ एउटा। अनि त्यो सबै राम्रो रिभ्यू हेर्दाखेरि अनि हामी लजिज पिज्जा नै लिएर आउँ, हाम्रो नेपालको लागि उपयुक्त हुन्छ, यो राम्रो हुन्छ भनेर लजिज पिज्जा लिएर आएको।
यसको यो पिज्जाको बारेमा जानकारी भएका पारखीहरूलाई त थाहा होला पिज्जा यो हो भनेर, होइन?
जो चाहिँ पहिलादेखि बाहिर बसेको छ, पिज्जा खाएको छ, उसले त पिज्जा खाएर भनिदिन्छ अँ क्वालिटी राम्रो हो, यो हो पर्फेक्ट पिज्जा भन्छ।
यो हो भनेर। तर हाम्रो दर्शकहरू कति जसो चाहिँ पिज्जाको बारेमा थाहै नपाएको पनि हुन सक्नुहुन्छ, किनभने हाम्रो
धेरैजना अब मैले खोल्दाखेरि नेपालगञ्जमा तपाईँले भने जस्तै मैले नेपालगञ्जमा खोल्दाखेरि पिज्जा भनेको थाहा थिएन, धेरै जस्तो 90%लाई थाहाको थिएन।
है।
यहाँ पिज्जा भनेपछि पिज्जा होइन, पिज्जा मोमो चाहियो भन्छन्। स्टार्टिङमा मोमो चाहियो, चाउमिन नै चाहियो मलाई भन्छन्। त्यो पिज्जा अब पिज्जा मैले कहिले खाएको छुइनँ, मन पर्दैन होला भनेर भन्छन्। अब किनकि यहाँ अरू रेस्टुरेन्टले पनि बनाउँको थिए, पटेजहरूले बनाउँथे, त्यस्तै सोध्छन् यहाँ पनि त्यस्तै होला क्वालिटी, के खाने भनेर। अनि बिस्तारै बिस्तारै हामीले दिएँ, एकचोटि खानुहोस् हेर्नुहोस् के छ, तपाईँलाई मनपर्छ भने अर्कोचोटि खानु होला, नत्र नखानु होला भनेर भन्दा गएपछि अनि त्यो खाएँ, एकचोटि खाएपछि हो राम्रो छ नि यो पिज्जा त, यो अर्को यहाँ नेपालमा पाउँदाखेरि धेरै फरक छ। पिज्जा के हो भनेपछि यो थाहा भयो मान्छेलाई क्या। त्यहाँदेखि पिज्जाको कन्सेप्ट एकदम राम्रो राम्रो हुँदै गर्दाखेरि आज 2 वर्ष भयो। अनि 2 वर्षमा एकदम पर्फेक्ट भइसक्यो। सबै नेपालगञ्जमा कस्तो एउटा बच्चालाई पनि सोध्नुहुन्छ, ठुलोलाई सोध्नुहुन्छ, लजिज पिज्जा भनेको के हो सबलाई थाहा छ, त्यस्तो भयो।
ठ्याक्कै अहिले पनि हाम्रा केही दर्शकहरू जो हेरिराख्नु भएको छ, पिज्जा कहिल्यै खानुभएको छैन भने उहाँले खाएरै टेस्ट गर्नु पर्ला होइन पिज्जा कसो हो भने, तर पनि भन्दाखेरि यो यस्तो प्रकार हो भनेर भन्दाखेरि कसरी बुझाउने उहाँले?
हजुर। पिज्जा सिम्पली तपाईँको अब फास्ट फुड आइटम हो। फास्ट फुडमा भन्दाखेरि तपाईँको अब त्यसमा पिज्जा बेस हुन्छ एउटा, त्यो बेसमा माथि चाहिँ तपाईँको टपिङ तपाईँले जे रोज्नुहुन्छ, चिकन टपिङ, भेज टपिङ, अनि तपाईँको भेज टपिङको भित्र पनि टपिङ हुन्छ, त्यसमा धेरै टपिङ हुन्छ। त्यो टपिङहरू अनि लगाएर अनि त्यसमा चिज हुन्छ, चिजहरू हुन्छ, त्यो चिजहरू हालेर अनि त्यसमा बेक गरिन्छ त्यसलाई ओभनमा। त्यो बेक गरेपछि पर्फेक्ट बेक भएपछि त्यो पिज्जा एकदम रेडी भएर आउँछ। त्यो खाँदाखेरि तपाईँको बेस अनि तपाईँको टपिङ सबैको टेस्ट आउँछ, त्यसमा सबैको टेस्ट राम्रो आउँछ एकदम, त्यसमा फ्लेभर आउँछ। अनि जसलाई जो फ्लेभर मनपर्छ खान्छ मजाले। पिज्जाको कन्सेप्ट मेनली त्यो हो।
हजुर। अब तपाईँको करिब 2 वर्ष भयो होइन स्थापना भएको, त्यस बिचमा चाहिँ कोरोना महामारी पनि आयो होइन, एक किसिमले त्यो सबैका लागि एउटा समस्या थियो, यो क्षेत्रका लागि त झनै ठुलो समस्या हो।
हजुर हजुर हजुर। धेरै ठुलो समस्या। हजुर हजुर हजुर।
कसरी धान्नुभयो त्यो बिचमा?
अब खोल्दा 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 कोरोना सुनियो, एक दिन कोरोना आयो आउँदैछ, पहिला चाइनामा सुनियो छ छ छ, फेरि इन्डियामा सुनियो छ, फेरि नेपालमा पनि लकडाउन गर्ने स्थिति आइगयो। अब लकडाउन गर्ने आयो त एकदम त्रासमा थियौँ हामी, एकदम त्रासमा थियौँ हामी। अब त बन्द गर्नु पऱ्यो जसरी भए पनि, अब के गर्नु, हामी पनि भाग्नु पऱ्यो, अब जे होला के होला के होला जस्तो भयो क्या। त्यसपछि हामी चाहिँ अब बन्द गऱ्यौँ, सबै बन्द गऱ्यो, हामी पनि बन्द गऱ्यौँ। बन्द गरेर हामीले चाहिँ घर गयौँ, सब स्टाफलाई छुट्टी गरिदियौँ, तपाईँहरू जानुहोस् आफ्नो आफ्नो घर, हामी पनि जान्छौँ आफ्नो घर।
ए।
अब जब होला कति दिन हुन्छ, 2-4 10 दिन कति बन्द, त्यो 2-4 दिन नै सोचेर बन्द गरेको थियौँ। 2-4 दिनमा हामी बोलाउँछ फेरि आउनु होला भनेर पठाएको। ठ्याक्कै चाहिँ 2 महिना 2 महिना प्लस भएको, 3 महिना आउनु लागिसक्यो।
अँ।
त्यो दौरानमा धेरै घाटा लाग्यो हामीलाई। एउटा भाडा रेन्ट थियो हाम्रो, त्यो रेन्ट भइगयो, अनि तपाईँको अब र मेटेरियलहरू थियो। 7-8 दिनको लागि बन्द गरेको छौँ, डिप फ्रिजरमा राखेर अब गएको, दुईवटा डिप फ्रिजर थियो हामीसँग गएको। अनि तपाईँ 1 महिना अब बन्द भएको, भित्रै घरमा बसेर 1 महिना बितिगयो। त्यसपछि ल अब जाउँ एक दिन चेक गरौँ के छ हाम्रो भनेर अब म आफै आएँ। अनि भित्र चाहिँ गएर हेरौँ भनेपछि त भित्र गएर हेरेँ त एउटा चाहिँ डिप फ्रिजरको मुसाले तार काटिदियो। डिप फ्रिजरमा भएको सामान सब वेस्ट भएको छ, खराब भएको थियो, ड्यामेज भएको थियो। अनि त्यो सब सरसफाइ गरेर अनि गयौँ, एउटामा सामान थियो त्यो बन्द गरेर गयौँ, घरमा गयो। अनि फेरि अब ल अब 2-4 दिनमा खुल्ने जस्तो स्थिति थियो, खुल्ला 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 भन्ने हल्ला थियो। आउला 2-4 दिनमा भनेको त फेरि 15 दिन 1 महिना बितिगयो। ल फेरि जाउँ अब एकचोटि फेरि घुमेर आउँ भनेको आएको, त्यो अर्को डिप फ्रिजर थियो, त्यो पनि हेर्दै त मुसाले तार खाइदियो त्यसको, त्यो पनि बन्द भयो। त्यसमा भएको पनि सामानहरू पनि ड्यामेज भएको। त्यो पुरै जोड्दाखेरि त 4 लाखको त सामान हाम्रो नष्ट भएको। त्यसपछि अब रेन्ट गयो, अनि स्टाफहरू पनि अलिअलि यताउता, अनि रेन्टहरू धेरै गर्दाखेरि त 5-6 लाखको हामीलाई लस लाग्यो।
यो क्षेत्र फेरि विशेष गरी खाना र पर्यटन क्षेत्रका लागि कोरोना महामारी एकदम कहर बनेर आएको थियो होइन।
हो हो, एकदम एकदम एकदम।
त्यो लामो समय सुरुवातमा त ठिकै ठिकै होला, समय छोटो लाग्ला भन्ने थियो, तर बिचमा कुनै बेला आइसकेपछि अब यो व्यवसाय चल्दैन कि भन्ने लाग्यो कि लागेन?
हजुर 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 हजुर। लाग्यो लाग्यो लाग्यो। अब त के छ भने चाहिँ हामीले अब भर्खरै 1.5 वर्ष भएको थियो स्टार्टिङ गरेको, अब लाग्यो कि 1.5 वर्ष लाग्यो, अब त लस ठुलो लस लाग्यो। अब के हुन्छ अगाडि त्यो पनि थाहाको थिएन। अहिले पनि इभन कि अब कहिले कति कतै सुनिन्छ कि त फेरि लकडाउन फेरि लकडाउन सुनिरहेछ।
यो सुन्दाखेरि फेरि पनि गाह्रो लागिरहेछ। त अब तर अब जे पनि छ त्यो अब सबैले चाहिँ त्यो बेहोरेको कुरा हो, सबैले चाहिँ अब भोगेको कुराहरू हो, त्यो सबैले लिएर हिँडिरहेछ, हामी पनि लिएर हिँडौँला, अब जे होला देखा जाला भनेर हामी पनि चलिरहेको छौँ।
त्यसपछि लकडाउन पछि खुल्यो, खुलिसकेपछि यो कस्टमरको रेस्पोन्स कस्तो रह्यो?
लकडाउन पछि खुल्यो।
डराउँथे कि आउने यहाँ केही
कटरको कस्टमरको रेस्पोन्स भन्दाखेरि हाम्रो चाहिँ अब होम डेलिभरी चाहिँ हाम्रो थियो।
बिचमा पनि भइरहेको थियो?
लकडाउन पछि तपाईँको त्यो खुल्यो, त लकडाउनमा हामीले त्यसपछि यहाँ एलाउ गरेको थिएनौँ।
ए
सरकारको मापदण्डको अनुसार हामीले चाहिँ रेस्टुरेन्टमा खोल्न पाइयो, तर यहाँ कस्टमर नबसाउन पाइयो। अनि त्यसपछि हामी होम डेलिभरी पहिलादेखि पनि होम डेलिभरी थियो, होम डेलिभरी फ्री नै थियो हाम्रो। फेरि लकडाउन पछि चाहिँ हाम्रो होम डेलिभरी बढ्यो। हाम्रो होम डेलिभरीको अलिकति मान्छेले कन्सेप्ट आयो कि होम डेलिभरी पनि मगाउनु पर्छ, घरमा बस्ने खानु पऱ्यो।
ए
अनि त्यो गर्दाखेरि सबै मापदण्ड अनुसार हामी होम डेलिभरी गऱ्यौँ। होम डेलिभरी राम्रो आयो, हाम्रो रिस्पोन्स आयो, त्यहाँदेखि राम्रो रिस्पोन्स आयो, गयो, सब कुछ भयो। त्योपछि बिस्तारै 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 सरकारको अनुसार खोल्नु पऱ्यो, बसाउनु पऱ्यो, मेन्टेन गरेर सोसल डिस्टेन्स मेन्टेन त्यो पनि गऱ्यौँ हामीले। त्यही हिसाबले सरकारको हिसाबले नै हामी चलेको।
अहिले त्यो कोरोना महामारी अघि जसरी ग्राहकहरूको फ्लो हुन्थ्यो त्यो अहिले कस्तो छ?
हजुर हजुर।
त्यस्तै छ, भइसक्यो पुरो?
अब अहिले दसैँ यता त लागिरहेछ कि अहिले केही छैन, अब नर्मल छ। कस्टमर पनि बुझिसकेछ कसरी फलो गर्ने हो रुल्सहरू, मास्क लगाउने हो, सोसल डिस्टेन्स कसरी फलो गर्ने हो, कसरी मेन्टेन गर्ने हो, सरसफाइ कसरी मेन्टेन गर्ने हो, त्यही अनुसार हामी पनि त्यही हिसाबले हिँडिरहेको छौँ। त्यही हिसाबले लागिरहेछ कि अब पहिला जस्तो नै भयो जस्तो लागिरहेछ अहिले।
यो तपाईँले पिज्जा हाउस भनेर अलग्गै होइन एउटा स्पेस बनाउनु भएको छ, जसरी कफीका लागि मान्छे अलग्गै एउटा ठाउँमा गएर बस्छन्, त्यस्तै गरी पिज्जाको लागि एउटा यो सायद कन्सेप्ट नेपालगञ्जका लागि नयाँ हो होइन, किनभने अरू ठाउँमा चाहिँ एउटै ठाउँमा सबै चिज हुन्थ्यो, तर यहाँ चाहिँ पिज्जाको लागि विशेष भनेर बनाउनु भएको छ।
हजुर हजुर हजुर। स्पेसलिस्ट पिज्जा नै हो हजुर।
यहाँ फरक के छ? तपाईँले अरू ठाउँभन्दा फरक के क्रिएट गर्न खोज्नु भएको छ?
अब अरू ठाउँभन्दा क्रिएट के खोज्न भनेको चाहिँ फास्ट फुड रेस्टुरेन्ट एउटा पिज्जाको नै एउटा फ्रेन्चाइजी नै हो भनेपछि पिज्जा नै फोकस, मेन कुरा चाहिँ पिज्जा नै फोकस। अरू साइड फुड्सहरू पनि छ हाम्रो, तर मेनली फोकस हाम्रो पिज्जामै छ। किनकि एउटा अब मार्केटमा के छ भने सबै ठाउँ त सबै कुरा पाउँछ तर पिज्जा कहीँ पाउँदैन। त्यो पिज्जा पाउने ठाउँ भनेपछि एउटा छुट्टै हुनु पऱ्यो, त्यो कन्सेप्ट नै हुन्छ। त्यही कन्सेप्टले अनुसार नै हिँडेको हामी।
यहाँ चाहिँ यो माहौल पनि होइन तपाईँको आफ्नै किसिमको
यो छुट्टै एउटा तपाईँको अब नेपालगञ्जमा खोज्नुहुन्छ यस्तो महल, तपाईँको यस्तो कन्सेप्ट भनेपछि कहीँ पनि छैन, यस्तो महलै छैन तपाईँको। कहीँ भित्र आयो भने यस्तो लुकहरू, यस्तो कलर कम्बिनेसनहरू कहीँ पनि भेटाउँदैन तपाईँलाई।
जस्तो कफीका लागि मान्छेहरू होइन आइसकेपछि यस्तो स्पेसमा बसेर गफगाफ गर्ने, कुरा सेयर गर्नका लागि यहाँ आउने गर्छन्, यो पनि त्यसको लागि उपयुक्त छ
हजुर हजुर। कफीको लागि उपयुक्त छ।
नै? यो त्यो माहौलका लागि के खानालाई मात्रै भन्दा नि यो यस्ता ठाउँहरूलाई चाहिँ होइन।
नै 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 एकदम एकदम। जस्तो तपाईँले त्यो महल भन्नुभयो, कफी सपको महल र यहाँको महल सेम छ, के फरक पर्दैन। जस्तो आयो मान्छे बस्यो, त्यो कफी पनि हामीसँग कफी पनि छ, कफी अर्डर गऱ्यो, कफी मगायो, पिज्जा मगायो, गफ गऱ्यो, मजाले बस्यो। वाइफाई छ हामीसँग, वाइफाई युज गर्यो, त्यो मिल्छ। जस्तो त्यहाँ छ त्यहाँ यहाँ पनि मिल्छ।
अब तपाईँको प्रोडक्टको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर
अहिलेसम्म तपाईँको प्रोडक्ट कस्तो कस्तो खालको प्रोडक्ट छन्, पिज्जा बाहेकका प्रोडक्ट के के छन् होइन सबै?
हजुर। अब पिज्जा भनेपछि हाम्रो पिज्जा भेज र नन भेज पिज्जाहरू छ हामीसँग। अनि तपाईँको यसमा साइड फुड्समा भनेपछि फ्रेन्च फ्राईहरू, क्रिस्पी फ्राइड चिकनहरू, तपाईँको केएफसी चिकनहरू भन्छ नि, त्यो यसमा लजिजमा पनि छ। त्यसमा केएफसी चिकन भनेर भन्छ, केएफसीमा हाम्रो क्रिस्पी फ्राइड चिकन भनेर छ यहाँ। अनि तपाईँको यसमा बर्गरहरू छ हामीसँग, ग्रिलहरू छ, डिजर्ट पनि छ हामीसँग, स्यान्डविच ग्रिल, फ्रेङ्की रोलहरू पनि छ, जो कि नेपालगञ्जमा कतै पनि पाउनुहुन्न, हामीसँग हुन्छ त्यो कुराहरू। त कतै नेपालगञ्जमा क्रिस्पी फ्राइड चिकन जानुहुन्छ भनेपछि नर्मली त्यो पनि कतै पाउनुहुन्न। अब पाउनुहुन्छ भने यहाँको हिसाबले पाउनुहुन्छ, एउटा पर्फेक्ट जे हुन्छ त्यो पाउनु हुँदैन, त्यो हामीसँग नै छ। त्यो यो लजिज पिज्जाकै प्रोडक्टहरू हुन्, यो मेनली त्यहाँ फ्रेन्चाइजीबाट नै दिएर बढाएको।
यो लजिज पिज्जाकै प्रोडक्टहरू हुन् सबै? ए ब्रान्ड, त्यसको ब्रान्ड अन्तर्गत नै पर्छन् यो सबै?
हजुर हजुर। हामीले एड गरेको मात्र यहाँ के हो भनेपछि एउटा मोमो र चाउमिन, हाम्रो नेपालमा चल्ने मोमो र चाउमिन छ, त्यसलाई पनि त्यहाँ हामीले यहाँबाट एड गरेको, अथोरिटी लिएर अनि एड गरेको यहाँ।
ए ए
त्यो एड नगरेपछि अब थाहा थियो कि स्टार्टिङमा अलिकति प्रब्लम हुन्छ, पिज्जा भनेको थाहा छैन कन्सेप्ट, यहाँ चाउमिन मोमो पनि राख्नुपर्छ।
राख्नु मान्छे आएपछि होइन त्यो मगाएर
त्यो पछि स्टार्टिङमा ठिकै छ, त्यो मागे पनि त्यो छ हामीसँग। तर त्यो अहिले बढ्दै गएपछि ट्रेन्ड अलिक कम भएको छ। अहिले पिज्जा माग्ने ट्रेन्ड बढी छ, चाउमिन माग्ने, मोमो माग्ने कमै, अलिक कम भएको छ हामीसँग अहिले।
ए
त्यो हाम्रो पिज्जा नै अलिकति फोकस गरेर पिज्जा नै अलिक गइरहेको छ, मान्छेलाई थाहा भयो भने पिज्जा के हो त्यही हिसाबले गयो।
अब यो प्रोडक्टहरूको होइन होम डेलिभरीको कुरा पनि गर्दै हुनुहुन्थ्यो, त्यो सुविधा पनि छ कि छैन अहिले?
हजुर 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 हजुर। अब होम डेलिभरी छ नि हामीसँग, होम डेलिभरी स्टार्टिङबाट नै थियो, स्टार्टिङबाट नै होम डेलिभरी थियो, हाम्रो फ्रेन्चाइजीबाट नै होम डेलिभरी हो।
ए
होम डेलिभरीमा कुरा गर्दाखेरि तपाईँको हामीले स्टार्टिङ गऱ्यौँ नि यहाँ, यहाँ नेपालगञ्जमा होम डेलिभरी भनेको थाहा थिएन कसैलाई, के हो त्यो होम डेलिभरी, के हो, घरमा ल्याएर दिने हो, त्यस्तो पनि सुविधा हुन्छ र भनेर मान्छे सोध्थे। छैन त्यस्तो भन्थ्यो, थाहा हुन्थेन कसैलाई पनि। बिस्तारै बिस्तारै गर्दा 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 बल्ल अब थाहा भएको छ मान्छेलाई कि होम डेलिभरी पनि सर्भिस हुन्छ। हाम्रो हेरेर धेरै अहिले नेपालगञ्जमा धेरैजनाले नै होम डेलिभरी गर्न स्टार्ट गरेको छन्।
त्यो यो तपाईँले भन्नुभएको छ नि बजारीकरणको एउटा नयाँ शैली पनि हो होइन होम डेलिभरी चाहिँ।
हजुर हजुर।
कतिको सफल होला जस्तो छ? किनभने अरू पनि खुल्दैछन् होम डेलिभरीका लागि, तपाईँले भने जस्तै धेरै फर्महरू र यसकै लागि भनेर पनि अलग्गै उहरू चाहिँ सुरुवात भएको छन्।
हजुर हजुर।
कस्तो छ यो, मान्छेले सिक्दैछन् अब होम डेलिभरीको कुरा पनि ग्राहकमा बानी त्यो बसेको छ?
अब मान्छेले त्यो पहिला भने जस्तै अब मान्छेले बुझिसकेको छन् होम डेलिभरीको कुरा के हो भनेपछि। होम डेलिभरीमा घरमा बसेको कोही मान्छे बिजी छ, पसलमा छ, अफिसमा छ, कहीँ पनि छ, फोन गर्यो त्यहाँ मान्छेले गएर पुगाइदिन्छ, त्यहीँ खान सक्छ। अब यहाँ आउनको लागि त त्यो आउनु जानु त्यहाँ छोडेर आउनु पऱ्यो, एक्लै छ मान्छे कसरी आउने। अस्ति मानिलिनुहोस् ब्याङ्कमै छ तपाईँको केसियर छ, क्यास त्यहाँ फुर्सद नै हुँदैन, त्यहाँ फोन गर्यो टाइममा पुगाइदियो त्यहाँ, अनि त्यहाँ आधा घन्टाको फुर्सद हुन्छ तिनीहरूले, आधा घन्टामा ब्रेकफास्ट गऱ्यो अनि काममा लाग्यो। त्यो मान्छे कन्सेप्ट बुझिसकेको छ, पहिला थाहा थिएन त्यो कुरा, अहिले बुझिसकेको छ। अहिले जसले पनि अरू पनि खोले पनि केही प्रब्लम छैन, सबैको राम्रो छ अहिले। होम डेलिभरी भनेपछि कन्सेप्ट अहिले आइसकेको छ नेपालमा।
त्यो कति प्रतिशत चाहिँ होम डेलिभरी हुन्छ अहिले तपाईँको मार्केट कति जान्छ त्यसमा?
अहिले भनेपछि 40% त हाम्रो होम डेलिभरी छँदैछ, 40% छ होम डेलिभरी छ हाम्रो अहिले।
40% छ
40% सेल्सहरू होम डेलिभरी नै हुन्छ तपाईँको अहिले। तपाईँको त्यही हेरेर अहिले लेटेस्ट अहिले लकडाउनमा कान्छा दाइ भनेर खुलेको छ होम डेलिभरी, उसले पनि होम डेलिभरी नै गर्ने, उसँग केही पनि छैन, उसले सबै रेस्टुरेन्टसँग बुझेको अनुसार कन्सेप्ट लिएर अनि त्यहाँदेखि कसले अर्डर गर्छ, अनलाइन अर्डर गरेपछि उसले अर्डर गर्छ मान्छेले कुन पिज्जा भनेपछि अब नेपालगन्जमा लजिज, अब लजिज पिज्जा चाहियो भने लजिजमा कन्ट्याक्ट गरेछ हामीसँग, अनि अर्डर गर्छ, हामीले लजिजमा पुगाइदिन्छ।
हो। कनेक्ट भएर।
अनि उसको पनि राम्रो रेस्पोन्स छ अहिले, कान्छा दाइको पनि राम्रो रेस्पोन्स छ अहिले। लजिजलाई हेर्दाखेरि उसले पनि राम्रो मार्केट लिएको छ अहिले।
त्यसो भए यो लकडाउनका बेला भनिएको थियो नि, अब व्यवसायलाई अलिकता कन्सेप्टमा यो अनलाइन कन्सेप्टमा लिनुपर्छ या होम डेलिभरी कन्सेप्टमा लिनुपर्छ भनेर, त्यसले हेल्प गरी गरेन?
हजुर हजुर हजुर।
लकडाउनका कारण पनि मान्छेहरू होम डेलिभरीतिर आकर्षित भएको जस्तो लाग्छ कि लाग्दैन?
धेरै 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 एकदम 100% तपाईँले भनेको कुरा एकदम सही हो, सत्य हो। लकडाउनमा पनि जसलाई थाहा थिएन उसलाई पनि थाहा भयो कि होम डेलिभरी भनेको के हो, होम डेलिभरी के फाइदा छ होम डेलिभरी मगाएपछि, त्यसले त्यो कुरा बुझ्यो। अब त्यहीँ जसले एकचोटि बुझिसकेपछि उसलाई भुल्ने कुरा भएन, अब त्यसले निरन्तर दिइरहेको छ, अब कन्टिन्यू तपाईँले मगाइरहेको छ। त्यो अर्डरहरू पहिलाबाट पनि लकडाउनदेखि अलिकति बढेछ होम डेलिभरीको।
यो यसले त व्यवसायलाई पनि एउटा नयाँ एउटा ऊर्जा दिन्छ होला होइन? किनभने यहाँ आउनु र ग्राहकको यहीँ बसेर सेवा गर्नु र होम डेलिभरी सेवा गर्नु कुन चाहिँ सजिलो र फरक हुन्छ?
हजुर हजुर। अब सजिलो अब कन्सेप्ट अब त्यो हेर्नुहुन्छ भनेपछि कस्टमरको माथि डिपेन्ड गर्छ, कस्टमरले कतिको टाइम छ। टाइम छ भने यहाँ आउँछ, टाइम छैन भने फोन गरिदियो। मान्नुहोस् कतै उसलाई बाहिर जानु छ, घरदेखि निक्लिरहेको छ, फ्लाइट नै लिनु छ भनौँ न, अब काठमाडौँ जानु छ, फ्लाइट लिनु छ, घरबाट निक्ल्यो, घरबाट निक्ल्दाखेरि आधा घन्टा अगाडि फोन गरिदियो, एउटा पिज्जा रेडी गरिदिनु होला म आउँदैछु भनेपछि आयो, यहाँदेखि लियो, एयरपोर्ट गयो।
ग्राहकका लागि त त्यो भयो, तर तपाईँका लागि व्यवसायका लागि?
मेरो लागि पनि सजिलो छ नि। तपाईँले यहाँ आएपछि अब उसलाई सर्भिस दिनु पऱ्यो, प्लेटमा लगाइदिनु पऱ्यो, ल्याउनु पऱ्यो, ऊ बस्छ, टेबल छेक्छ, अनि तपाईँको पोहोर गर्छ, प्लेट धुनु पऱ्यो, सबै हुन्छ। अब त प्याकिङ लगाइँदाखेरि होम डेलिभरी प्याक गऱ्यो, प्याकिङ लग्यो, उसले खायो, युज एन्ड थ्रो। त्यो सजिलो छ हामीलाई पनि, मान्छे पठाइदियो, लगेर पुगाइदियो त्यहाँ, हामीलाई धेरै सजिलो छ त्यसले पनि।
हजुर।
इजी हामीले पनि इजी मानेकै छौँ होम डेलिभरी।
अब अहिलेको सम्मको तपाईँको 2 वर्षको अनुभवले तपाईँले भने जस्तै एउटा यो सम्भावनाको ठाउँ देखियो होइन, किनभने अरू ठाउँ नभएर पनि होला होइन, यहाँ तपाईँ एक्लै पनि हुनुहुन्छ यसका लागि होइन एउटा।
हजुर हजुर हजुर। एक्लै भन्दाखेरि अहिले तपाईँको लेटेस्ट अब म 2 वर्ष भयो अब, तर मार्केटमा एक दुईवटा अहिले भर्खरै भर्खरै दुईवटा नयाँ पिज्जाहरू पनि खुलेको छन्, तर त्यसले पनि हामीलाई केही फरक परेको होइन।
हजुर।
त्यसले पनि एउटा राम्रो कन्सेप्ट दिएको छ पिज्जामा मार्केटमा। किन तपाईँले एउटा पिज्जा खाइराख्नुपर्छ, तपाईँले एउटा लजिजको मात्रै खाइराख्नुपर्छ, के छ कसो थाहा छैन, पिज्जा आयो राम्रो लाग्यो खाइदिनु भयो। अब तपाईँ अर्को पनि खुलेछ भने लजिजको पनि खानुहुन्छ, अर्को पनि खानुहुन्छ। अब लजिजको टेस्ट के छ, अर्को टेस्ट के छ, पिज्जा कुन राम्रो हो त? लजिजको राम्रो, लजिजको ओरिजिनल पिज्जा खुलाइरहेको थियो या अर्कोले ओरिजिनल पिज्जा खुलाइरहेको छ, त्यो थाहा हुन्छ कुरा। अब मान्छेले अर्को पनि खाएर टेस्ट गर्यो, ए लजिजको राम्रो छ, त्यहाँको त यस्तो टेस्ट छ, वहाँको यस्तो छ, मान्छेले छुट्याउँछन् त्यहाँमा तलमाथि गरेर कुन राम्रो हो भनेपछि लजिज नै राम्रो अहिले तपाईँको हामीले रिभ्यू लिँदाखेरि लजिजको पिज्जाले अरू पिज्जाहरूभन्दा लजिजको पिज्जा राम्रो छ भनेर एउटा ब्रान्ड हो लजिज एउटा, त्यसको पिज्जा राम्रो हो भन्ने अहिले कन्सेप्टहरू आइरहेको छ।
यो तपाईँले भने जस्तै यो युवा पुस्ताका लागि अलिकता बढी चासो भएको र उनीहरू अलिक पारखी यसको बढी छन्, त्यो त्यस्तै ग्राहकहरू युवा पुस्ताकै ग्राहकहरू आउँछन् कि जस्तो सुकै एजको पनि ग्राहकहरू आइरहेछन्?
हजुर हजुर। यङ एजको मान्छेलाई नै धेरै धेरै जस्तो हाम्रो कस्टमर यङ एजकै छन्।
बढी छ होइन? ए
यङ एजले नै पिज्जा अब पनि बाहिर गएको हो भने बाहिर पढ्न गएको छ, कोही कतै गएको छ, उसले त्यहाँ हेरेछ पिज्जा के हो भनेपछि उसलाई थाहा छ, पिज्जा मोमो बर्गर भनेको के उसलाई थाहा छ, सबै छुट्याउन सक्छ उसले।
बाहिर अरू ठाउँ पुगेर आएको हुनाले।
अनि ऊ पिज्जा खोज्दै आइहाल्छ, उसले मोबाइलमा गुगलमा गएर सर्च गऱ्यो भने हाम्रो अनलाइन छ, गुगलमा गएर सर्चमा पिज्जा हाउस कहाँ छ भने लजिज पिज्जा सो गरिहाल्छ, त्यहाँ मान्छे आइहाल्छ, फोन नम्बर छ हामीको सबै छ, अनलाइन पनि हो हाम्रो। अहिले एप पनि आउँदैछ हाम्रो, अनलाइन एप पनि आउँदैछ हाम्रो, त्यो एप आउँदैछ, यहाँ लन्च भइसकेको छ फ्रेन्चाइजीमा, अब त्यो नेपालगन्जको लागि पनि आउँदैछ। त्यो आएपछि घरमै बसेर हामी एपबाट नै एउटा चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्ने, अनि त्यो एपको माध्यममा नै अर्डर गर्न सकिन्छ। त्यो अर्डर गरेपछि हाम्रो अर्डर आइहाल्छ, यहाँ प्लेस भइहाल्छ उसको एड्रेस समेत, अनि त्यसले हामी प्लेस गर्न सक्छौँ अर्डर, धेरै सजिलो भइहाल्छ।
अब तपाईँको यो 2 वर्षको अनुभवले यसको सम्भावना राम्रो देखियो होइन, अब यसको भविष्यको योजना यसैसँग सम्बन्धित रहेर।
अब भविष्यको योजनाहरू अहिले त राम्रो छ, पहिलादेखि नै राम्रो हुँदै गइरहेको छ। अहिले राम्रो रिभ्यू पनि राम्रो आइरहेको छ, आफूभन्दा पनि कस्टमरको रिभ्यू राम्रो छ क्या। गुगलमा अहिले कस्टमर रिभ्यू हेर्दाखेरि राम्रो छ लजिज पिज्जाको अहिले भनेपछि। कस्टमरलाई आए पनि भन्छ, हामी सोध्छौँ कस्टमरलाई के छ तपाईँले पिज्जा खानुमा कस्तो छ, तपाईँलाई कस्तो लाग्यो, केही कमी थियो होइन, पिज्जा अरूभन्दा राम्रो छ तपाईँको, हामी त्यहाँ पनि गएको थियौँ, त्यहाँ पनि गएको थियौँ, त्यहाँभन्दा पनि तपाईँको पिज्जा राम्रो छ कस्टमरले भन्छ।
गुगल रिभ्यू भन्नुभयो नि, त्यसले प्रभाव पार्छ अहिले? त्यस्तो अवस्था आइसक्यो नेपालगञ्जमा
अब यङ एजमा जहाँ भन्नुहुन्छ भने तपाईँले पार्छ नि, त्यसले पारिरहेको छ अहिले नेपालगञ्जमा मान्छेले।
है?
त्यहाँ पनि कसले नयाँ आएको छ भने उसलाई थाहा हुँदैन लजिज पिज्जा कहाँ छ भनेर, कुन पिज्जा छ थाहा हुँदैन। त्यसले सर्ट गुगल आफ्नो मोबाइलमा सबैको हुन्छ, गुगलमा गएर सर्च गर्यो पिज्जा हाउस नेपालगञ्ज भनेपछि लजिज पिज्जा सो गरिहाल्छ, उसले हेरिहाल्छ उसको क्वालिटी के छ, उसको रिभ्यू के छ, मार्केटमा राम्रो टेस्ट छ कि छैन, त्यहाँबाट त्यसले थाहा पाइहाल्छ त्यो कुरा।
नयाँ पुस्ताले त्यतिसम्म गर्न थालिसक्यो होइन?
बुझिसक्यो। हजुर हजुर, त्यो एकदम मजाले एकदम त्यो सजिलो भइसक्यो एकदम पुरा हाम्रो लागि।
त्यसो भए यो होम डेलिभरीका लागि के गर्ने त, कसैले चाह्यो भने?
अब कसैले चाहे पनि हामीलाई अहिले गुगलमा गएर सर्च गर्न सकिन्छ। प्रायःले अब तपाईँ गुगलमा सर्च गर्नु लजिज पिज्जा भनेर देखाउँछ, त्यहाँमा कन्ट्याक्ट नम्बरहरू दिन्छ, कन्ट्याक्ट नम्बर निकाल्यो अनि सिधै कल गर्यो अनि अर्डर गरिदियो।
फ्रीमा हुन्छ?
फ्रीमै हुन्छ, होम डेलिभरी फ्री छ, 500सम्मको अर्डर गर्नुपर्छ।
ए,
नेपालगञ्ज एरियाभरि नै फ्री छ।
कहाँसम्म जान्छ यदि पैसा तिर्नु पऱ्यो भने? नेपालगञ्ज मात्रै हो कि बाहिर पनि जान्छ?
होइन पैसा तिरेर होइन, अब जस्तै मानिलिउँ हामी फ्री छौँ, कोही कोलपुरबाट नै अर्डर आयो हामी कोलपुर पनि ल्याइदिन्छौँ। कोलपुरको लागि बल्क अर्डर चाहियो, 1500 2000को अर्डर हुन्छ भनेपछि हामीलाई पनि पुर्याउन सजिलो छ।
ए
हामी कोलपुर पनि पुर्याउँछौँ, कोलपुर खजुरा पुर्याइरहेको छौँ हामी। कहिलेकाहीँ बोर्डरसम्म पनि आउँछ तपाईँको, बोर्डरदेखि नै अर्डर आउँछ, बोर्डरको यतादेखि अब अर्डर आउँछ, त्यहाँदेखि पनि पुगाइदिन्छ मान्छेहरूलाई गएर।
ए
पहिला लकडाउन थिएन त्यो बेला त रुपैडिया पनि जान सजिलो थियो, रुपैडियादेखि नै अर्डर आउँथ्यो, किन रुपैडियामा पनि छैन हाम्रो बोर्डर।
ए
अब बोर्डर भनेपछि रुपैडिया पारी, नेपालको पारी अब रुपैडिया, अब त्यहाँ पनि छैन पिज्जाको छैन, त्यहाँ पनि छ पिज्जा खाने मान्छेहरू छन् त्यहाँ, त्यहाँ पनि हामीले पुर्याएको 6 किलो 8 किलोमिटर नै छ हाम्रो रुपैडिया, त्यहाँ पनि पुर्याएको हो पिज्जा लकडाउन अगाडि त। अब लकडाउन भइसकेपछि गाह्रो भयो हामीलाई अब।
बिस्तारै पहिला कफी सपहरू भेटिन्थेनन् होइन, त्यसपछि अहिले जताततै कफी सपहरू भेटिन थालेका छन्।
हजुर हजुर,
त्यस्तै एउटा संस्कृति पनि बन्न थाले जस्तो देखियो होइन पिज्जाको पनि।
एकदम कफी भनेपछि कफी र पिज्जा भनेको यो यङ एजको एउटा नयाँ खानेको प्रकारहरू हो। अब लजिज पिज्जामा पनि मान्छेले अब कफीको प्रकारहरू खोज्न लागिसकेका छन्। कफी भनेपछि अब मान्छेले अब मन पराउन लागिसक्यो, अब चाहियो भन्छन् कि अब यहाँ आएपछि अब ल अब राम्रो क्वालिटीको कफी पनि चाहियो भनेर हामीलाई भन्छन्। अब त्यसको लागि पनि हामीले भविष्यमा हामीहरूले प्लानिङ गरिसकेछौँ, आउने दिनमा हामीले कफी सप पनि यसैमा एड गर्छौँ।
ए
कफीको पनि अब के आधुनिक मसिनहरू हुन्छ, त्यसको एक्सप्रेसो मसिन भनेर भन्छ, त्यो कति 4-5 लाख रुपियाँ पर्छ, त्यो पनि ल्याउने योजना हाम्रो भइसकेछ। अब आउने 1-2 महिनामा हामी त्यो पनि ल्याइहाल्छौँ अब। अनि कफीको लागि पनि यहीँ भइहाल्छ, तपाईँ कफी पिज्जा एउटै ठाउँमा भइहाल्छ हाम्रो लजिजमा।
हस् आदिजी, तपाईँले समय दिनुभयो होइन, तपाईँको यो प्रोडक्टको बारेमा कुरा गर्न पाइयो, खुसी लाग्यो।
हजुर हजुर, धन्यवाद। हामीलाई पनि खुसी लाग्यो तपाईँ आउनुभयो, बुझ्नुभयो, हामीलाई पनि बुझ्नुभयो, धेरै खुसी लाग्यो हामीलाई पनि। धन्यवाद त्यसको लागि।
Thank you, thank you.
Welcome.
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस वाच। आजको बिजनेस वाचमा हामीले स्वादका कुरा गऱ्यौँ, पिज्जाका कुरा गऱ्यौँ। नेपालगञ्जमा सञ्चालित पिज्जाको एकमात्र अन्तर्राष्ट्रिय ब्रान्ड लजिज पिज्जा हाउसका विषयमा आजको कार्यक्रम केन्द्रित रहेको थियो। आजलाई बिजनेस वाच यति नै। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।